नमस्कार दर्शकवृन्द, आजको हिँडे पुगिन्छको नयाँ श्रृङ्खलामा यहाँहरूलाई म संसारमै असाध्यै प्रचलित, असाध्यै पपुलर र धेरै जसोको दिमागमा अलिकति मिसकन्सेप्सन जस्तो पनि भएको, अलिकति कम्प्लेक्स सब्जेक्ट जस्तो पनि र अलिकति क्वेसनेबल, सबैले चाहिँ बुझ्न खोजेर पनि नबुझेको हो कि जस्तो एउटा टपिक्स, एउटा विषय ध्यान मेडिटेसनको विषयमा मेरो धारणाहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यो मेरो अन्डरस्ट्यान्डिङ यहाँहरूलाई पनि थप बुझ्नको लागि अथवा प्रेरणादायी हुन्छ भन्ने आशयका साथ आजको हिँडे पुगिन्छको यो श्रृङ्खलामा मेडिटेसन अथवा ध्यानको विषयमा म छलफल गर्न गइरहेको छु। मेडिटेसन अहिलेको युगमा अथवा प्रेजेन्ट कन्टेक्स्टमा असाध्यै हट अथवा हिट टपिक्स हो, असाध्यै धेरै चर्चा हुने विषय हो। विशेष गरी पूर्वीय दर्शनमा त ध्यानको, मेडिटेसनको महत्त्व असाध्यै धेरै छँदै थियो र छ पनि, तर पश्चिमाहरू पनि अथवा वेस्टर्न वर्ल्डमा पनि आजको दिनमा असाध्यै धेरै चर्चा हुने अथवा असाध्यै धेरै हिट भएको हट टपिक्स मेडिटेसन हो। मेडिटेसनलाई मानिसहरूले अथवा हामीले डिफ्रेन्ट ढङ्गबाट, डिफ्रेन्ट पर्सपेक्टिभबाट, डिफ्रेन्ट एङ्गलबाट बुझेका छौँ। हामीले त्यसलाई हामीलाई चाहिने जति बुझेका छौँ अथवा के भनिन्छ भने you will understand the way you want it to be understood. तपाईँलाई चाहिएको जति अथवा तपाईँलाई आवश्यक परेको जति मात्रै तपाईँले बुझ्ने हो। सबै कुरा त्यस्तै हो। तपाईँले बुझेका विषयहरू अथवा मैले बुझेका विषयहरू मलाई चाहिने जति मात्रै बुझेको हुन सक्दछ, although it is much more than that. त्यो विषय, त्यो वस्तु त्योभन्दा धेरै हुन सक्दछ, तर हामी त्यसलाई चाहिएको जति मात्रै बुझ्दछौँ, किनभने हाम्रो बुझ्ने क्षमता त्यति मात्रै हुन सक्दछ। त्यसैले म तपाईँलाई मेडिटेसनको बारेमा मैले बुझेका मेरा धारणाहरू प्रस्तुत गर्दछु, जसले गर्दा तपाईँलाई पनि मेडिटेसनको बारेमा थप बुझ्न अथवा त्यसलाई व्यवहारमा उतार्न सहयोगी हुन सक्दछ। मेडिटेसन भन्ने बित्तिकै मन्त्रहरूबाट सुरु हुन्छ। यी सबै मेडिटेसनहरू, सबै ध्यानहरू तपाईँको ध्यानको निम्ति, तपाईँलाई कन्सन्ट्रेसन गर्नको निम्ति, तपाईँको ध्यान अन्तभङ्ग नहोस् भन्नको निम्ति अथवा कुनै चिजमा फोकस होस् भन्नको निम्ति गरिएको हुन्छ। त्यसैले म मन्त्रबाट यो ध्यान सुरु गर्छु र तपाईँलाई मैले जानेका कुराहरू विस्तृत रूपमा बताउँछु, ताकि यसले हामी सबैलाई एउटा सहयोगी भूमिका निभाओस्, त्यो म चाहन्छु। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। यसको अर्थबाट मैले जान चाहेँ। मैले बुझेको अर्थ, ओम भनेको एउटा त्यस्तो मन्त्र हो जसले चाहिँ तपाईँका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू र सेल्सहरूलाई काम डाउन गर्नलाई अथवा यसलाई भाइब्रेट गर्नलाई मद्दत गर्छ भनिन्छ। र के पनि भनेका छन् वैज्ञानिकहरूले भने, सौर्यमण्डलमा जब सूर्यलाई पृथ्वीले परिक्रमा गरिरहेको हुन्छ त्यतिखेर निकाल्ने साउन्ड भनेको ओम हो। यो रेकर्डेड साउन्ड हो। जब सूर्यलाई पृथ्वीले घुमिरहेको हुन्छ, ओम साउन्ड निस्किन्छ। यो ओम साउन्डले चाहिँ तपाईँका हरेक अङ्गका सेलहरूलाई भाइब्रेट गरिन्छ, इनर्जी प्रदान गर्छ भनिन्छ। ओम। मणि भनेको चाहिँ डायमन्ड अथवा हिरा, पद्म भनेको चाहिँ लोटस अथवा कमल। पद्म अथवा लोटसलाई चाहिँ असाध्यै सुन्दर र एकदमै पवित्र फुल मानिन्छ, किनभने does not matter how dirty the ground is, you can always stick out and bloom. तपाईँ हिलो होस् कि किचडा होस् मतलब छैन, तर तपाईँ त्योबाट बाहिर निस्केर जब फुल्नुहुन्छ नि, त्यसपछि त्यसको मजा बेग्लै छ। Untouched by any dirt, untouched by any, तपाईँ चाहिँ कुनै पनि धुलो मैलो फोहोरबाट चाहिँ अनटच्ड भएर तपाईँ छुट्टै फुल्न सक्नु नै तपाईँको क्षमता हो। ओम मणि पद्मे हुम भनेको चाहिँ साउन्ड, त्यो एउटा यस्तो साउन्ड जसले चाहिँ तपाईँलाई चाहिँ ग्राउन्डेड हुन मद्दत गर्छ अथवा तपाईँलाई चाहिँ अर्थिङ हुनलाई, पृथ्वीसँग बसिराख्नलाई मद्दत गर्छ। जस्तो मन्दिरहरूमा पनि घण्ट राखिएको हुन्छ। घण्ट किन राखिएको हुन्छ अरे भने घण्टको जब तपाईँले साउन्ड सुन्नुहुन्छ, जब घन्टी बजाउनुहुन्छ तपाईँ चाहिँ उडिरहेको हुनुहुन्छ भने पनि, तपाईँ काहीँ फ्लटर भइरहनु भएको छ अथवा तपाईँ काहीँ अर्कै संसारमा पुगिराख्नु भएको छ भने पनि ड्वाङ घण्टको आवाजले तपाईँलाई तपाईँको धरातलमा ल्याइदिन्छ, तपाईँ बिउजनुहुन्छ। ओम मणि पद्मे हुम भनेको a bright jewel in a lotus flower अथवा तपाईँ कमलको फुलमा भएको एउटा उज्यालो, त्यो भनेको कन्सन्ट्रेसन हुनसक्छ, त्यो भनेको मेडिटेसन हुनसक्छ। त्यसरी मेडिटेसनको प्रादुर्भाव भयो होला भनिएको छ। त्यसैले ओम मणि पद्मे हुम भनेको असाध्यै टिबेटनमा अथवा हिन्दुजममा पनि असाध्यै प्रचलित मन्त्र हो। ओम त सबै सबैको प्रचलित मन्त्र हो। मैले यहीँबाट सुरु गर्न चाहेँ। त्यो के भने आजभोलि मेडिटेसनलाई, ध्यानलाई असाध्यै कम्प्लेक्स विषय बनाइएको छ। एक थरी मान्छेहरू यो गर्नै हुन्न, यो भित्र छिर्नै हुँदैन, मेडिटेसन भनेको त के के न हो ओहो भन्ने हावा बनाइएको छ। अथवा एक थरी मान्छेहरू यसलाई चाहिँ एकदम ग्लसी बनाएर यसलाई चाहिँ फुँदा गाँसेर तपाईँको संसारमै एक किसिमको चाहिँ व्यापार गर्नतिर अथवा बिजनेस गर्नतिर अथवा त्यसलाई चाहिँ एकदमै हावाको विषय बनाउनतिर पनि लागि परेका छन्। तर तपाईँले एकदमै जिस्टमा बुझ्नुभयो, एकदमै गहिराइमा बुझ्नुभयो भने ध्यान भन्ने विषय हरेक दिन, हरेक कर्ममा, हरेक क्षण तपाईँको जिन्दगीमा लागू हुने चिज हो। म यसो किन भनिरहेको छु भने तपाईँलाई स्कुल जाँदाखेरि अथवा तपाईँलाई खाँदाखेरि अथवा तपाईँलाई कतै कुराहरू सुन्दाखेरि तपाईँका बुवाले, मुवाले, हजुरबाले अथवा छिमेकीले कसै न कसैले ए ध्यान दिएर सुन, ए ध्यान दिएर पढ, ए ध्यान दिएर आँखा चाहिँ बाटोमा लाएर हिँड भनेको होला। ध्यान त सबै चिजमा दिनुपर्ने रहेछ नि। जति तपाईँले ध्यान दिनुहुन्छ त्यति मिहिन रूपमा तपाईँले त्यो कुरा बुझ्नुहुन्छ, जति तपाईँले कुरा बुझ्नुहुन्छ तपाईँलाई जिन्दगी त्यति सहज हुन्छ। त्यसैले ध्यान भन्ने कुरालाई इङ्ग्लिसमा मेडिटेसन बनायो भन्दैमा असाध्यै ठुलो विषय बनाउनु पर्ने केही पनि छैन। ध्यान भन्ने चिज हरेकले हरेक क्षण गर्न मिल्ने चिज हो। तपाईँले हरेक दिन हरेक क्षण लामो समयसम्म ध्यान गरेर एकै ठाउँमा एउटा पोस्चरमा बस्न नसक्नु होला भनेर के भनिएको छ भने तपाईँले जेसुकै गरे तापनि ध्यानपूर्वक गर्नुभयो भने तपाईँको मेडिटेसन त्यही हो। तर तपाईँलाई त्यतिमा पनि समस्या छ भने आजभोलि डिफ्रेन्ट गुरुहरू, डिफ्रेन्ट मास्टरहरू, डिफ्रेन्ट हाम्रा चाहिँ ऋषिमुनिहरू अथवा त्यो बेलाका वैज्ञानिक भनौँ, ऋषिमुनिहरूलाई त्यो बेलाका वैज्ञानिक पनि भन्न मिल्यो, उहाँहरूले डिफ्रेन्ट टाइममा आफूले गरेका मेडिटेसन, आफूले गरेका ध्यानहरू, आफूले प्रतिपादन गरेका, आफूले प्राप्त गरेका नलेजहरूको आधारमा, ज्ञानहरूको आधारमा यसलाई डिफ्रेन्ट रूपमा व्याख्या गरेका छन्। त्यो उनीहरूले प्रतिपादन गरेका हरेक तपाईँको चाहिँ अथवा उनीहरूले व्याख्या गरेका हरेक मेडिटेसन टेक्निक्सहरू अथवा डिफ्रेन्ट गुरुहरू, डिफ्रेन्ट मास्टरहरूले, डिफ्रेन्ट ऋषिमुनिहरूले डिफ्रेन्ट टाइममा आफ्नो निम्ति गरेका ध्यानहरू सबैको निम्ति समान रूपमा लागू नहुन सक्छ। किनभने तपाईँलाई के चिज मनपर्छ, के चिज मन पर्दैन, तपाईँको के चिजमा ध्यान जान्छ, के चिजमा ध्यान जाँदैन भन्ने कुरा त फेरि तपाईँको थट प्रोसेसले, तपाईँको दिमागका प्रोसेसहरूले पनि निर्माण गर्ने कुरा हो। त्यसैले ध्यानलाई हामीले सर्टेन टाइममा सर्टेन पोस्चरमा बसेर सर्टेन रूपमा गरिएको कुरालाई मात्रै ध्यानको रूपमा बुझ्न हुँदैन। यसैले आजभोलि ध्यानलाई विभिन्न सेगमेन्टहरूमा अथवा डिफ्रेन्ट गुरुहरूले, मास्टरहरूले, डिफ्रेन्ट टिचरहरूले आफ्नो आफ्नो ढङ्गले व्याख्या गरेका छन्। तपाईँलाई कुन चाहिँ कम्फोर्टेबल हुन्छ, कुन चाहिँ बेस्ट हुन्छ, त्यो प्र्याक्टिसहरू गर्न मिल्यो। ध्यानका पनि विभिन्न रूपहरू, स्वरूपहरू छन्, तरिकाहरू छन्, टेक्निक्सहरू छन्। तर कृष्णले सर्वधर्म परित्याज्येन मामेकम शरणम व्रज भनेको जस्तै, सबै कुरा छोडेर मेरै शरणमा आऊ भनेको जस्तै सबै ध्यानहरूका सबै मेडिटेसन विधिहरूका, सबै मेडिटेसन टेक्निक्सहरूका, सबै ध्यान विधिहरूको एउटै सार भनेको चाहिँ तपाईको दिमाग अथवा तपाईको छरिएर रहेका विचारहरूलाई एकत्रित गरेर एक ठाउँमा लिएर आउनु हो, क्ल्यारिटी लिएर आउनु हो। तपाईको विचारहरू जब भाग्न थाल्छन्, दौडिन थाल्छन्, जब अनेक कुराहरू तपाईँ सोच्न थाल्नुहुन्छ, तपाईको चाहिँ धमिलिन्छ, क्ल्यारिटी आउँदैन, तपाईको दिमागहरू खलबलिन्छ एक हिसाबले। ती सबै खलबलिएका चिजहरूलाई, डिसफ्रेगमेन्ट भएका चिजहरूलाई चाहिँ तपाईको चाहिँ एउटा ठाउँमा ल्याएर ढिक्का बनाउने, छरिएर रहेका चिजहरूलाई एउटा ठाउँमा ल्याएर ढिक्का बनाउने र त्यसमा क्ल्यारिटी ल्याउने काम चाहिँ ध्यानले गर्छ। तपाईले विचार गर्नुभयो होला, हल्लिएको पानीमा तपाईको अनुहार हेर्न मिल्दैन, तपाईले तपाईको पिक्चर हेर्न मिल्दैन, तर पानी एकदम थिर रूपमा जमेको पानीमा अथवा तालमा छाल आएन भने त तपाईको अनुहार अथवा तपाईको पिक्चरहरू हेर्न मिल्छ। फेवा ताल पनि एकदमै हल्लिएको बेलामा माछा पुछ्रेको छाया त त्यहाँ देखिँदैन अथवा धमिलो देखिन्छ, तर फेवा ताल एकदम थिर भएको बेलामा, हावाहरू नचलेको बेलामा, त्यसमा छालहरू नआएको बेलामा माछा पुछ्रे त टलक्क टल्किएर रियल माछा पुछ्रे र त्यो पिक्चरको माछा पुछ्रे अथवा छाया परेको माछा पुछ्रे एउटै हो कि हो कि जस्तो देखिन्छ। जिन्दगीमा पनि त्यही हो। तपाईका विचारहरू, तपाईका थट्सहरू क्लियर भयो, क्ल्यारिटी आयो भने तपाईले डिसिजनहरू सही गर्न सक्नुहुन्छ। तपाईका डिसिजनहरू सही भए भने तपाई सत्मार्गमा हुनुहुन्छ। तपाई सत्मार्गमा हुनुहुन्छ भने तपाईले राम्रो काम मात्रै गर्नुहुन्छ र त्यसका परिणामहरू पनि राम्रा आउँछन्। त्यसै हिसाबले तपाईको जिन्दगी पनि राम्रोसँग चल्छ, तपाईको बिजनेस, तपाईको कर्म पनि राम्रोसँग चल्छ। त्यसैले ध्यानलाई असाध्यै हावाको विषय बनाउनु भन्दा पनि ध्यानको टोटल होल आइडिया भनेकै तपाईको दिमागमा चलिरहेका विभिन्न विचारहरूलाई एउटा पोइन्टमा ल्याएर त्यसलाई रिफ्लेक्ट गर्ने हो, त्यसलाई हेर्ने हो, त्यो विचारहरूलाई आउन दिने हो, जान दिने हो, तर त्यसलाई सङ्लिन पनि दिने हो, धमिलो भइरहेको विचारहरूलाई सङ्लिन दिने हो र त्यसलाई एउटा क्ल्यारिटी, एउटा पोइन्टमा ल्याउने हो। त्यहाँ ल्याइसकेपछि तपाईँलाई त्यो सही हो कि गलत हो भन्ने कुरा तपाईँलाई बोध हुन्छ। त्यो सही हो र गलत हो भन्ने कुरा बोध हुने बित्तिकै तपाईँका निर्णयहरू सही हुन्छन्। के गलत हो के सही हो भन्ने तपाईँलाई बोध हुने बित्तिकै तपाईँका निर्णयहरू सही हुन्छन्। त्यही सही निर्णयको आधारमा सही सही दिशामा अथवा सही सही मार्गमा तपाईँ हुनुहुन्छ, त्यही आधारमा तपाईँको जिन्दगी तय हुन्छ। त्यसैले ध्यानका पनि विभिन्न विधिहरू अपनाइएको हुन्छ। ध्यानका विभिन्न विधिहरू छन्। म लामो समयदेखि ट्रान्सेन्डेन्टल मेडिटेसन अथवा भावातीत ध्यान प्र्याक्टिस गरिरहेको छु, तर म पनि डिफ्रेन्ट टाइममा डिफ्रेन्ट ध्यानको टेक्निक्सहरू प्र्याक्टिस गर्दछु। तपाईँहरूको पनि त्यही होला। तपाईँलाई जुन चाहिँ ठिक लाग्छ त्यसैलाई प्र्याक्टिस गर्न मिल्यो। सधैँभरि ध्यानपूर्वक कामहरू गरियो भने त्यसै पनि रिजल्टहरू राम्रो आउँछन्। तर कथम कदाचित हाम्रा ध्यानहरू भङ्ग भए, भड्किए भने कमसेकम बिहान 15 मिनट, बेलुका 15 मिनट हामीले कुनै एउटा विषयमा अथवा हाम्रो दिमागलाई एउटा पोइन्टमा ल्याउन कोसिस गऱ्यौँ अथवा एउटा ध्यानको एउटा केन्द्रमा ल्याउन कोसिस गऱ्यौँ भने त्यसले तपाईँको जिन्दगीमा धेरै क्ल्यारिटी ल्याउँछ र यसलाई सहज बनाउँछ। किनभने सबै कुराहरू त फेरि आनन्दको निम्ति गरिएको हुन्छ। ध्यान भनेको पनि तपाईलाई आनन्दमा पुर्याउने एउटा माध्यम हो। तपाई जब शून्य अवस्थामा पुग्नुहुन्छ, तपाई जब विचारविहीन अवस्थामा थटलेस पोजिसनमा पुग्नुहुन्छ, त्यसपछि तपाईलाई आनन्द आउन थाल्छ। त्यो पनि एउटा किसिमको एडिक्सन जस्तै हो। यसको मतलब तपाई 24 घन्टा ध्यानै गरेर ओडारमै बस्नुपर्छ भन्ने होइन। तपाईलाई सजिलो हुने पोस्चरमा तपाईका विचारहरूलाई खेल्न दिएर ती विचारहरूमध्येबाट उत्कृष्ट विचारलाई जिन्दगीमा प्रयोग गर्न सक्नुभयो भने त्यही तपाईको ध्यान हुन्छ। जे गर्दा पनि ध्यानपूर्वक गर्न सकियो भने त्यसैले तपाईलाई एउटा क्ल्यारिटीमा पुर्याउँछ। अब ध्यानका विभिन्न विधिहरूमध्ये तपाईको कुनै ध्यान चाहिँ एउटा पिक्चर तपाईले माइन्डमा बनाउने, त्यो भनेको ओम हुनसक्छ, त्यो भनेको ब्रह्म हुनसक्छ, विष्णु हुनसक्छ, भगवान हुनसक्छ, देवी हुनसक्छ। कुनै पनि एउटा पिक्चर तपाईले दिमागमा ल्याउने र तपाईको दिमागलाई चाहिँ त्यही पिक्चरमा लगेर फोकस गर्ने, त्यही वरिपरि लगेर फोकस गर्ने, फोकस गर्ने, फोकस गर्ने, लामो समय त्यहीँ लगेर फोकस गरेपछि एउटा यस्तो बिन्दु आउँछ जहाँ गएपछि चाहिँ तपाईँ हराउनुहुन्छ अथवा तपाईँ थटलेस हुनुहुन्छ अथवा तपाईँको विचार शून्य अवस्था हुन्छ, जतिखेर तपाईँलाई आनन्द आउँछ। त्यो धेरै लामो समयसम्म नबस्ला, तर तपाईँका विचारहरू सबै सटल भएर सबै चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेर तपाईँलाई एउटा क्ल्यारिटी आउँछ। त्यो एउटा विधि हुनसक्छ। अर्को विधि भनेको मन्त्रहरू च्यान्ट गरेर तपाईँले ओम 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 राम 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 राम, कुनै मन्त्र तपाईँलाई मनपर्ने मन्त्र जप्दै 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 लिएर गएर एउटा पोइन्ट त्यस्तो आओस्, त्यो मन्त्र नै डिजल्भ भएर तपाईँ चाहिँ क्लियर अवस्थामा अथवा एकदम ध्यान समाधिको अवस्थामा तपाईँ सबै चिजहरूबाट चाहिँ अलग भएको जस्तो अवस्थामा पुग्न सक्नुहुन्छ। मन्त्र मेडिटेसन भन्ने त्यो पनि प्र्याक्टिस गर्ने चलन छ। विभिन्न टेक्निक्सहरू हुन्छ। तपाईँले कहिलेकाहीँ चाहिँ के हुन सक्छ भने एउटा विषयमा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ लिएर जाँदै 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 गएर त्यसलाई शून्यतामा पुर्याउने शून्य मेडिटेसन अथवा जेरो, तपाईँले सोच्दै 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 लिएर गएर थटलेस अवस्थामा, किनभने सबै ध्यानहरूका मैले बुझेअनुसार, मेरो बुझाइ अनुसार सबै ध्यानहरूको अन्तिम बिन्दु भनेको तपाईँलाई एउटा आनन्दमय स्टेटमा पुर्याउनु हो। त्यो आनन्दमय स्टेट भनेको चाहिँ थटलेस पोजिसन अथवा विचार शून्य, जतिखेर तपाईँको दिमागमा केही पनि विचार हुँदैन, समभाव, इक्वल फिलिङ आउने अवस्थासम्म पुर्याउनु हो। त्यतिखेर नै तपाईँका दिमागमा हजारौँ लाखौँ विचारहरू आउँदै खेल्दै जाँदै खेल्दै जाँदै खेल्दै जाँदै त्यसलाई एउटा विश्रामको अवस्थामा पुर्याउनु भयो भने त्यसपछि तपाईँलाई क्ल्यारिटी आइहाल्यो नि। अब यहाँनिर के कहिलेकाहीँ के कम्प्लेक्स भइदिन्छ भने ध्यान मेडिटेसन भन्ने बित्तिकै आँखा चिम्लेर जबरजस्ती एउटा पोस्चरमा बस्नै पर्ने, दिमागलाई चाहिँ शून्य बनाउनै पर्ने, जिरो बनाउनै पर्ने, खाली गर्नै पर्ने भन्ने बित्तिकै तपाईँलाई के समस्या भइदियो भने विचार त कहिल्यै पनि दिमागमा शून्य अवस्थामा ल्याउन त सजिलो छैन। तपाईँ बस्दै गर्दा, तपाईँ जहाँसुकै जाँदा, खाँदै गर्दा, बाथरुम जाँदै गर्दा, साथीभाइ भेट्दै गर्दा, कोहीसँग कुरा गर्दै गर्दा पनि 100% तपाईँको दिमाग त्यहीँ हुँदैन नि त। दिमागमा त अनेक किसिमका विचारहरू त आइरहेकै हुन्छ। भनिन्छ एक मिनेटमा तपाईँको दिमागमा कम्तीमा पनि 25वटा विचारहरू खेल्दछन् रे। त्यो त असाध्यै धेरै हो। अब मेडिटेसन अथवा ध्यानद्वारा गर्नुपर्ने चाहिँ के हो भने कमसेकम त्यो 25वटा विचारलाई घटाएर 8-10वटा, 5-7वटा, 3-4वटा मात्रै ल्याउने हो कि। जति धेरै विचार भयो तपाईँलाई डिसिजन गर्न त्यति गाह्रो भयो नि त। तपाईँका दिमागहरू बाँडिए, तपाईँका इनर्जीहरू बाँडिए, तपाईँका थट प्रोसेसहरू बाँडिए, मनहरू बाँडिए। त्यो नबाँडिनलाई त तपाईँसँग जति कम भयो त्यति राम्रो हो नि त। धेरै छरछरी भयो भने आमालाई माया बाँड्न गाह्रो भए जस्तै हो, अथवा भाग पुर्याउन, खाना पुर्याउन गाह्रो भए जस्तै कुरा हो नि। धेरै विचारहरू भयो भने कसलाई प्रायोरिटी दिने, कुन विचार चाहिँ सही हो, हामीलाई छान्न मुस्किल हुन्छ। जब तपाईँले त्यसलाई फिल्टर गर्दै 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 कम विचारहरूमा अथवा कम चोइसहरूमा ल्याउनुहुन्छ नि, तपाईँसँग जति कम चोइस भयो त्यति तपाईँलाई गुड राइट चोइस गर्न सजिलो हुन्छ। तपाईँ चाहिँ बजारमा चाहिँ जाम किन्न जानुभयो, 25 थरीका जामहरू एभाइलेबल छन् त्यहाँ भने तपाईँले कुन जाम खाने, अथवा 25वटा जाम ट्राई गर्नलाई त तपाईँलाई 25 पल्ट जानु पर्यो नि त्यो मार्केटमा, अथवा कमसेकम 25वटा बट्टा जामको चाहिँ किनेर ल्याउनु पर्यो नि। तपाईँसँग 3टा 4वटा मात्रै चोइस छ भने त तपाईँले 3-4 दिन मात्रै ट्राई गरे भयो, अथवा 2टा मात्रै ल्याएर आयो भयो। भनेको जस्तै तपाईँसँग जति धेरै विचारहरू हुन्छन् त्यति धेरै तपाईँलाई डिसिजन गर्न मुस्किल हुन्छ। त्यसलाई कम कम गर्दै ल्याएर क्ल्यारिटीमा ल्याउने हो। तपाईँ जति कम विचारहरू हुन्छन् त्यति सजिलो हुन्छ तपाईँलाई डिसिजन मेक गर्न, यो राम्रो हो कि त्यो राम्रो हो, त्यहाँ जाने कि यहाँ जाने। त्यति कुरामा तपाईँले साँघुराउँदै लिएर आउनु भन्ने बित्तिकै तपाईँका निर्णयहरू सही हुने सम्भावना धेरै हुन्छ। जब निर्णयहरू सही हुन्छन् त्यसपछि त्यही आधारमा तपाईँका कर्महरू निर्धारण हुन्छन्, त्यही कर्महरूको आधारमा रिजल्टहरू आउँछन्, त्यही रिजल्टको आधारमा तपाईँको जीवन सहज हुने र नहुने भर पर्दछ।
यसरी बुझेको छु मैले ध्यान। त्यसैले ध्यानलाई असाध्यै कम्प्लेक्स विषय मैले चाहिँ गर्नै हुन्न कि अथवा यो धर्मले गर्न हुन्छ, यो जातले गर्न हुन्छ, यो उमेरकोले गर्न हुन्छ भन्ने विषय नै छैन। 12 वर्षभन्दा माथिका कुनै पनि एजका मानिसहरूले विचारलाई शुद्धता ल्याउनलाई, विचारलाई कन्सन्ट्रेसन ल्याउनको लागि, आफ्नो कर्म आफ्नो कामहरूलाई एउटा चाहिँ अनुशासनमा ढाल्नको निम्ति, एउटा लाइनमा ल्याउनको निम्ति ध्यान प्र्याक्टिस गर्न मिल्छ, गर्नुपर्छ। म त भन्छु हरेकले गर्नुपर्छ। विश्वमा सबैजना ध्यानी भए, सबैले ध्यानपूर्वक आफ्ना आफ्ना काम गरे भने कहीँ पनि समस्या हुँदैन। ड्राइभरले ध्यानपूर्वक गाडी चलायो भने कहाँ एक्सिडेन्ट हुन्छ र? अथवा कर्म गर्ने, अरू कर्म गर्नेहरू जसले जे जे कर्महरू गर्दछन्, भिडियो खिच्नेले अथवा तपाईँको चाहिँ हलो जोत्नेले अथवा सडक बढार्नेले अथवा अफिसमा काम गर्नेले अथवा डिसिजन मेकिङ पावरमा भएकाले अथवा एरोप्लेन चलाउनेले अथवा जसले जे जे कर्म गर्दछन् ती सबैले ध्यानपूर्वक आफ्ना कामहरू गरिदिए भने, इमान्दारीपूर्वक आफ्ना कामहरू गरिदिए भने, तिनका दिमागमा क्ल्यारिटी आयो भने, के सही के गलत भन्ने निर्णय गर्ने क्षमता विकास भयो भने समस्या कहाँ आयो र? सबैको समस्या समाधान भयो, सबै कुरा सहज भयो। सबै कुरा सहज हुने बित्तिकै त पृथ्वी असाध्यै सुन्दर भयो, सृष्टि नै सुन्दर भयो नि, सबै कुरा वातावरणै सुन्दर भयो। अनि स्वर्ग त त्यही हो नि, स्वर्ग त्यही हो। त्यसलाई चाहिँ स्पिरिचुअलिटीसँग जोडेर, त्यसलाई आध्यात्मसँग जोडेर मान्छेहरूले अलिकति कथा गाँसेर, फुँदा गाँसेर चाहिँ यसलाई अलिक कम्प्लेक्स बनाएको हो कि जस्तो लाग्छ मलाई। यो ध्यान भन्ने कुरा, मेडिटेसन गर्नु भन्ने कुरा त हरेकले हरेक दिन प्र्याक्टिस गर्नुपर्ने कुरा हो, हरेक कर्ममा प्र्याक्टिस गर्नुपर्ने कुरा हो। अब म अलि लामो समयदेखि नै ध्यान अथवा योगका पोस्चरहरू गर्दै आइरहेको छु। धेरै मानिसहरूले पब्लिकली पनि मलाई सोध्ने विषय अथवा मेरो बारेमा मानिसहरूले गर्ने क्वेसन चाहिँ ध्यानले तपाईँलाई के फाइदा गरेको छ अथवा के सहयोग गरेको छ, योगले के सहयोग गरेको छ भनेर सोधिन्छ। मैले के भन्छु भने दुईटा कुरा मात्रै इम्पोर्टेन्ट छ। एउटा तपाईँ आफै र तपाईँसँग अहिले भएको उपलब्ध भएको समय। यो दुईटा कुरा चाहिँ संसारमा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। तपाईँ आफै राम्रो हुनको लागि, तपाईँ आफै सद्य हुनको लागि, तपाईँ आफै हेल्दी हुनको लागि योग त अनिवार्य हो। योग भन्ने बित्तिकै के हो भने त्यसमा चाहिँ अलिकति पोस्चरहरू, त्यसमा अलिकति एक्सर्साइजहरू पनि जोडेको छ। तपाईँ जब एक्सर्साइजहरू गर्नुहुन्छ तपाईँ अलि थकित जस्तो, अलिकति चाहिँ तपाईँलाई चाहिँ थकान भएको जस्तो हुन्छ। जब तपाईँसँग अलिकति थकान हुन्छ, किनभने मान्छे त चलिरहने, चटपटाइरहने जात हो नि। डार्विनकै कुरा मान्ने हो भने पनि हामी त बाँदरबाट आएको हो, हाम्रो त मङ्की माइन्ड छ, हाम्रो त मङ्की बडी छ, हामी त यता उता भड्किरहने, हम्पालिरहने, हेरिरहने, अरूको चाहिँ कुरामा चासो दिइराख्ने, हाम्रो त दिमागै त्यस्तो छ नि, हाम्रो चाहिँ चलनै त्यस्तो छ नि। त्यो जम्मै चिजलाई एउटा ठाउँमा ल्याउनलाई तपाईँले योग पोस्चरहरूले तपाईँलाई अलिकति थकान महसुस गराइदिन्छ। त्यसपछि तपाईँ ध्यानमा जानुभयो भने तपाईँ अलिकति थाकेपछि त तपाईँलाई काम भएर अथवा त्यसलाई चाहिँ दिमागलाई पनि काममा ल्याउनलाई, काल्मनेसमा ल्याउनलाई अथवा त्यसलाई सटल गर्नलाई, त्यसलाई बसाउनलाई सजिलो हुन्छ। त्यसैले ध्यान र योगलाई सँगसँगै जोडिएको हो, जोड्नै पर्छ। किनभने तपाईँको बडी नै हेल्दी भएन भने माइन्ड कसरी हेल्दी हुन्छ र? तपाईँको शरीर स्वस्थ भएन भने त दिमागले 12-27 कुरा सोच्न थालिहाल्यो नि, फेरि म मरि पो हाल्छु कि, मेरो अङ्ग प्रत्यङ्ग पो बिग्रिहाल्छ कि, मेरो मुन्टो यस्तो हुन्छ कि, ढाड यस्तो हुन्छ कि, जिउ यस्तो हुन्छ कि, तपाईँलाई त फेरि समस्या आयो नि। त्यसले गर्दाखेरि शरीर स्वास्थ्य हुनु सबभन्दा इम्पोर्टेन्ट छ। शरीर स्वास्थ्य भएपछि शरीर स्वास्थ्य मात्रै भएर भएन, हट्टाकट्टा स्वस्थ शरीर भएका मान्छेका पनि दिमागहरू त विकृत हुन सक्छन् नि। फेरि त्यो दिमागहरू विकृत नहोस् भनेर ध्यान सजेस्ट गरिएको हो। त्यसले गर्दाखेरि ध्यानलाई एकदम हावाको विषय, कसैले गर्न हुने कसैले गर्न नहुने त्यस्तो छँदै छैन। र मैले के भन्छु भने बिजनेसमा अथवा हाम्रो लाइफमा अथवा कर्म, जो कर्म योगी छ, जसले कर्मलाई असाध्यै माया गर्छ, तिनीहरूको लाइफमा पनि ध्यान किन महत्त्वपूर्ण छ भने जब कुनै पनि चिजहरू ध्यानपूर्वक गरिन्छ अथवा तपाईँको कुनै पनि चिजमा एकदमै कन्सन्ट्रेसन भएर ध्यान जान्छ, तपाईँलाई क्ल्यारिटी आउँछ, छर्लङ्ग हुन्छ। छर्लङ्ग हुने बित्तिकै, क्ल्यारिटी आउने बित्तिकै डिसिजनहरू गुड हुन्छ, बिजनेसमा पनि डिसिजनहरू गुड हुन्छ, इन्टिग्रिटीको कुरा आउँछ, तपाईँले अरूका भावनाहरूलाई सम्मान गर्ने, अरूलाई पनि तपाईँ जतिकै समभाव विकास हुन्छ तपाईँमा, अरूलाई पनि तपाईँ बराबरै देख्न थालेपछि त समस्या आएन नि। यहाँ त हामीले कसैलाई गन्दै नगनेर, कसैलाई भगवान बनाइदिएर, कसैलाई राक्षस बनाइदिएर, कसैलाई देवत्वकरण, कसैलाई दानवीकरण गरेर समस्या आएको हो नि। समभाव विकास हुने बित्तिकै त समस्या आएन। ज्ञानीको नजरमा त सबै बराबर हो भनिएको छ गीतामा पनि, कुनै पनि डिस्क्रिमिनेसन छैन। तपाईँले पनि समभावको रूपमा सबैलाई उही नजरले हेर्ने, तपाईँको दुःख उसको पनि दुःख, तपाईँलाई गाह्रो भएको चिज उसलाई पनि गाह्रो लाग्ला, तपाईँलाई नमिठो नराम्रो लागेको चिज उसलाई पनि नराम्रो लाग्ला। सबैका भावनाहरू कदर गरिदिएपछि त बिजनेसमा पनि कहाँ समस्या आयो र, अर्गनाइजेसनमा पनि कहाँ समस्या आयो र? त्यो त त्यसैले म भन्छु हरेक अर्गनाइजेसन चिफहरूले, हरेक बिजनेस चिफहरूले ध्यान मेडिटेसनलाई त पार्ट अफ the life बनाउनै पर्दछ, बनाइएकै छ। तपाईँले पास्टमा हेर्नुभयो भने पनि हामी बिचमा काहीँ काहीँ हरायौँ होला, अथवा हामीले यसलाई चाहिँ ओहो मैले गर्न नपर्ने विषय हो कि, अथवा यो त एकदम कम्प्लेक्स विषय हो, गर्न सक्दिनँ कि, मैले त गर्न पर्दैन होला भन्ने ढङ्गले बुझियो। त्यो होइन, त्यो होइन, हरेकले गर्नुपर्ने विषय हो। किनभने हरेक चिज ध्यानपूर्वक गरिएपछि समस्याहरू आउँदैनन्। समस्याहरू उत्पन्न नभएपछि त त्यसलाई समाधान गर्नेतिर पनि तपाईँ जानु परेन। भन्नुको मतलब तपाईँको जिन्दगी त सहज भयो नि, बिजनेस सहज भयो नि, त्यसमा सफलताहरू हासिल गर्दै जाने हुनुभयो, तपाईँको लाइफ उत्साहित हुने भयो। किनभने तपाईँ मेन्टल्ली पनि राम्रो हुनुहुन्छ, फिजिकल्ली पनि राम्रो हुनुहुन्छ। फिजिकल्ली हेल्दी, मेन्टल्ली हेल्दी, यो दुईटा हेल्दी नभइकन त तपाईँ के सोच्न सक्नुहुन्छ र? त्यो गर्ने भनेको समय अहिले हो, नाउ हो, राइट now. भोलि गरौँला, यति पैसा कमाएपछि म खुसी हुँला, यति बिजनेस बनाइसकेपछि म खुसी हुँला भन्ने विषय रहेन नि। अहिले खुसी हुन सक्यो भने सधैँ खुसी। If you are happy now, you are happy every day. भोलि खुसी हुन्छु, ऊ त्यहाँ पुगेपछि खुसी हुन्छु, मैले खुसी हुनै पर्छ भन्ने पनि होइन। त्यो भन्ने बित्तिकै फेरि समस्या भयो। तपाईँसँग खुसी 24 घन्टा एभाइलेबल छ, तपाईँसँग ध्यान 24 घन्टा एभाइलेबल छ। तपाईँले त्यसलाई गर्ने कि नगर्ने, प्र्याक्टिस गर्ने कि नगर्ने, तपाईँ खुसी हुने कि नहुने, तपाईँ ध्यानपूर्वक कुनै काम गर्ने कि नगर्ने, एउटा पोस्चरमा बसेर जबरजस्ती गरिने विषय नै होइन। त्यसैले म के भन्छु भने हरेक बिजनेसम्यानले, हरेक अर्गनाइजेसनले, हरेक कर्मयोगीले, हरेक मानवले जसले सोच्न सक्छ, जसले विचार गर्न सक्छ, जो हाँस्न सक्छ, जो मुस्कुराउन सक्छ, जो चाहिँ चेतनशील प्राणी हो, जुन चाहिँ मानव हो, हरेक मानवले समान रूपमा ध्यानलाई यो ढङ्गले बुझेर आफ्नो जीवनमा ध्यानपूर्वक अथवा होसपूर्वक जिउने कोसिस गरियो भने पृथ्वीमा, यो संसारमा कहीँ पनि समस्याहरू आउँदैनन् भन्ने मलाई लाग्छ। यो आजको ध्यानको विषय यहाँहरू समक्ष मैले बुझेको कुरा जस्ताको तस्तै सेयर गर्दै आजको यस नयाँ हिँडे पुगिन्छको श्रृङ्खलाबाट म राजन सिमखडा बिदा चाहन्छु। अर्को हप्ता अर्को टपिक्समा यहाँहरूको माझ आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।